नमस्ते, आज हाम्रो नयाँ टपिक रहेको छ रेस्टुरेन्टमा है त। दाइसाङका आरेरोगी गाह्रो नोदे धबेरारे नाइन देसु। मसँग मलाई यो फुडको एलर्जी छ, त्यही भएर म खान सक्दिनँ भनेको छ होइन। डिस्कसन पोइन्ट हेरौँ। धबेरारे नाइ मोनो या निगातेना मोनो वारी मास्का, के तपाईँलाई खान नआउने एलर्जी भएको मन नपर्ने कुनै खाना छ? मलाई चाहिँ यो पिरो पिरो खानेकुराहरू अलिकति खान गाह्रो छ। पिरो चाहिँ म त्यति खासै खान सक्दिनँ। तपाईँहरूलाई कस्तो खाना खान सक्नुहुन्न ओर एलर्जी, जस्तै अन्डाको एलर्जी छ, त्यस्तो केही छ भन्ने खालको आजको डिस्कसन पोइन्ट रह्यो। क्यान्डो हेरौँ, क्यान्डो नम्बर 9। आज चाहिँ यो मुखाचुदो है रिडिङ एक्टिभिटिज रहेको छ। इचिबान तेइसोकुयानो मेन्यु है, पसल तेइसोको पसलको चाहिँ मेन्यु। क्यान्डो पढेर मेन्यु योन्दे 料理の名前や値段、サービスの内容などを理解することができる。होइन, मेन्यु पढेर चाहिँ खानाको नाम, मूल्य, कति पैसा पर्छ र उनीहरूले दिने सेवाहरूको बारेमा बुझ्न सक्नुहुनेछ। सबभन्दा फर्स्टमा यो तेइसोको भनेको के हो त्यो पढेर भाइ त। खाना सेट है। तेइसोकोमा भात होइन, मिसो सुप र साइड डिसको साथै खाने खाना हुन्, जुन मुख्य डिसको साथ पस्किने गर्छ। तेइसोको सामान्यतया सस्तो र स्वस्थ हुन्छ। तेइसोको धेरै प्रकारका छन् जुन मुख्य डिसको आधारमा फरक छन्। उदाहरणको लागि याकी जाकाना तेइसोकु भनेको चाहिँ ग्रिल्ड माछा सेट होइन, तोङ्कात्सु तेइसोकु पोर्क कटलेट सेट भयो, हाम्बागो तेइसोकु भनेको चाहिँ हमबर्गर स्टिक सेट भयो, ओसासिमी तेइसोकु भनेको सासिमीहरू भएको सेट होइन, याकिनिकु तेइसोकु भनेको ग्रिल्ड मिट बार्बेक्यू सेट भयो। त्यहाँ एक आशा तेइसोकु है, आशा भनेको चाहिँ बिहान भयो, मर्निङ ब्रेकफास्टको एउटा खाना सेट पनि छ जुनमा अन्डा, समुद्री शैलवाल, ग्रिल्ड माछा र अन्य उत्कृष्ट ब्रेकफास्ट खानाहरू हुन्छ। यो चाहिँ यसो हेर्दाखेरि नै आशा तेइसोको है, बिहान चाहिँ धेरै जसो यस्तो एउटा सेटको खाना खाइरहन्छ। अब ओखावारी ओमोरी भनेको के हो त? रेस्टुरेन्टमा खाना सेट मगाउँदा थप भात है, भात थप्ने र थप मिसो सुप सित्तैमा थपी थपी खान पाइन्छ कुनै कुनै रेस्टुरेन्टमा है। यो चाहिँ फेरि सबै रेस्टुरेन्टमा चाहिँ होइन। यो रेस्टुरेन्टको सर्भिस अन्तर्गत पर्दछ। कहिलेकाहीँ ओखावारी जियु भनेको निशुल्क, ओखावारी भनेको चाहिँ थप्न पाउने एक रेस्टुरेन्टमा तेसोको भोजनको साथ प्रस्ताव गरिन्छ। यस अवस्थामा तपाईँले खाना र मिसो सुप माग्न सक्नुहुनेछ जुन तपाईँलाई निशुल्क चाहनुहुन्छ, निशुल्क लाग्छ है। फास्टफुड रेस्टुरेन्टहरूमा चाहिँ ड्रिङ्क्सहरूमा कहिलेकाहीँ निशुल्क थप्न पाइन्छ, तर यो जापानमा सामान्य भने होइन। ओमोरी भनेको एक सेवा हो जुन सामान्य मात्राभन्दा ठुलो हुन्छ, भोल्युम चाहिँ ठुलो हुने। यो शब्द खाना, रामेन, सोबा र खानाको अन्य केही प्रकारहरू मगाउँदा प्रयोग गर्न सकिन्छ। ओमोरी अर्डरको लागि एक अतिरिक्त शुल्क सामान्यतया थपिन्छ, यद्यपि यो केही रेस्टुरेन्टहरूमा निशुल्क छ। केही रेस्टुरेन्टहरूमा ओमोरी भन्दा ठुलो मात्रा आउँछ है, ठुलो भाग हुन्छ। तिनीहरूले यसलाई तोकुमोरी, तोकुमोरी भनेको चाहिँ अझै ठुलो भोल्युम होइन, देकामोरी भनेको एकदमै ठुलो है, र मेगामोरी भनेको चाहिँ एकदमै ठुलो भन्न सक्छन्। अर्कोतर्फ तपाईँ सामान्य शब्दभन्दा कम चाहनुहुन्छ भने खोमोरी भनेको चाहिँ सानोको खान्जी हुन्छ, सो होइन को, अनि सानो मात्रा, र सुकुनामे भनेको सुकुनाई होइन, अलिकति थोरै, भोल्युम चाहिँ थोरै जस्ता शब्दहरू प्रयोग गर्न सक्नुहुन्छ। सामान्य परिणामका लागि तपाईँले नामीमोरी भनेको चाहिँ एकदम सामान्य है, युजर सामान्य सर्भिस, वा फुचुमोरी, फुचु भनेको एकदम सामान्य नर्मल होइन, फुचुमोरी शब्दहरू प्रयोग गर्न सकिन्छ। नामीमोरी, फुचुमोरी भनेको चाहिँ नर्मल भयो। आफूलाई भोल्युम सानो अलिकति कम चाहियो भने कोमोरी भयो, अलिकति धेरै चाहियो भने चाहिँ यो दाईको खान्ची छ नि, ओमोरी है, ओमोरी भयो। अनि हामीले त्यो फेरि थप्नु पर्यो होइन, थप्नु यो चाहिँ भोल्युम भयो, ओमोरी भनेको चाहिँ भोल्युमको कुरा भयो, थप्नु पर्यो भनेदेखि चाहिँ ओखाबारी भन्न पाएँ है। हाम्रो पनि अब यता नेपालको होइन, खाना सेट अर्डर गर्दाखेरि खाना, दाल अनि तरकारीहरू थप्न पाउने पसलहरू पनि छन् नि होइन, त्यस्तै भयो है, त्यो चाहिँ ओखाबारी हुने भयो। अब कोही हो चाहिँ कफी र चिया।
धेरै मानिसहरू जापानमा कफी र कालो चिया पिउने गर्छन्। यदि तपाईँ एक रेस्टुरेन्टमा कफी वा कालो चिया मगाउनुहुन्छ भने दुध र चिनी सामान्यतया अलग दिइने गरिन्छ, मिसाएर दिँदैन है। तपाईँ आफैले तिनीहरूलाई थप्न सक्नुहुन्छ। यदि तपाईँ कालो चिया मगाउनुहुन्छ भने तपाईँ यसलाई दुध वा निम्बुको साथ चाहनुहुन्छ कि भनेर सोधिनेछ। यदि तपाईँ कोल्ड ड्रिङ्क्सहरू चाहनुहुन्छ भने तपाईँ बरफयुक्त कफी वा बरफयुक्त चिया मगाउन सक्नुहुनेछ। यी पेय पदार्थहरू बरफसँग प्रस्तुत गरिन्छ। अर्डर गर्दा तपाईँलाई आफ्नो पेय तातो वा बरफ भएको कुन चाहनुहुन्छ भनेर सोधिन्छ। तपाईँले बरफयुक्त कफी वा बरफयुक्त चिया मगाउँदा दुध र चिनी पनि छुट्टै दिइन्छ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ तिनीहरूलाई थप्न सक्नुहुन्छ। यो छुट्टा छुट्टा नै आउँछ है, दुध र चिया चाहिँ। अब मेन्यु हो यो मिमासो, मेन्यु हेरौँ है त। 定食屋に入ってメニューを見てます。定食 खान मिल्ने है, यो खाना सेट खान मिल्ने पसल।定食屋に入ってत्यहाँ पसलमा छिरेर हामीले चाहिँ मेन्युहरू हेरिरहेछौँ। यो चाहिँ मेन्यु राइट साइडमा भएको यो मेन्यु भयो। यो मेन्युमा तपाईँलाई यसो हेर्दाखेरि प्राइस होइन, अब यो पिक्चर मात्र टक्क हेर्दाखेरि कुन चाहिँ खाम खाम जस्तो लागेको छ त? मलाई चाहिँ यो राइट साइडको माथिल्लोवाला खाम खाम जस्तो लागेको छ है, फिस जस्तो देखिन्छ, मलाई माछा मनपर्छ। अब 2 नम्बरमा मेन्यु नि आरु चुगिनो कोतोबा वा दोन्ना इमी दा तो मइमासु का? मेन्युमा भएको यो 1 नम्बरको तेइसोको चाहिँ के मिनिङ हो जस्तो लाग्छ? 1 नम्बरमा तेइसोको हैन, खारागे खारागे तेइसोको भनेको छ नि, तेइसोको भनेको सेट भयो। यो खारागे तेइसोको भनेपछि खारागे खाना हुन्छ, मिसो सिरो त हुने नै भयो हैन, खाना र मिसो सिरो हुने भयो तेइसोकोमा। खारागे तेइसोको भनेपछि चाहिँ खारागे चाहिँ यसमा हुने भयो हैन। याकी जाखाना तेइसोको भनेपछि यो ग्रिल्ड फिस, साकाना भनेको फिस भयो, याको भनेको ग्रिल गर्ने हैन, ग्रिल गरेको साकाना भयो भनेदेखि चाहिँ याकी जाकाना तेइसोको। हाम्बागो तेइसोको हैन, हामबर्गर भयो भने हाम्बागो तेइसोको। याकिनिको तेइसोको यो मासुलाई चाहिँ ग्रिल गरेको छ है, बार्बिक्यू जस्तो गरेको छ भनेदेखि चाहिँ याकिनीको तेइसोको हुने भयो। अब 2 नम्बरको हिगावारी भनेको छ हैन, 2 नम्बर कहाँ छ? साकानावा हिगावारी भनेको छ। भनेपछि यो हिगावारी भनेको के होला त? साकाना, साकाना चाहिँ हिगावारी भनेपछि दिनै पछि यो साकानाको जुन त्यो टाइप हुन्छ नि, कहिले चाहिँ अब सामन हुन्छ, कुनै अरू बेलामा अर्को फिस हुन्छ हैन, दिनै पछि यो साकाना चाहिँ फरक फरक हुन्छ है, साकानाको टाइप चाहिँ फरक हुन्छ है भनेर भनेको भए ठिक छ है। 3 नम्बरमा ओ मोरी लेखेको छ, 3 नम्बर यहाँ छ है, गोहाङ ओ मोरी पुरासु गोजु एन लेखेको छ नि हैन। ओ मोरी भनेको अघि हामीले के पढेको, भोल्युम चाहिँ ठुलो गर्ने, खाना अलिकति ठुलो भोल्युम गर्नु पर्यो भनेदेखि चाहिँ 50 रुपियाँ एक्स्ट्रा लाग्ने रहेछ हैन। पुरासु गोजु एन लेखेको छ। 3 नम्बरमा ओ मोरी भनेको भोल्युम बढाउने भयो गोहाङको। 4 नम्बर हेरौँ, ओखावारी जियु। 4 नम्बर कहाँ छ? मिसोजिरो ओखावारी जियु, मिसोजिरो हैन, सुपको, अनि सुपको चाहिँ सुप चाहिँ जति पनि अब थप्न पाइने रहेछ ओखावारी जियु है। 5 नम्बर हेजिचुनोमी लेखेको छ है। 5 नम्बरमा हेजिचुनोमी, हेजिचु भनेको के हो त? विकडेज। सुमाचु भनेको विकेन्ड भयो, हेजिचु भनेको विकडेज, नोमी भनेको चाहिँ विकडेजमा मात्र गर्न पाउने रहेछ यो मिसोसिरो ओखावारी हैन, थप्न पाउने जति पनि आफूलाई जति मन लाग्यो त्यति थप्न पाउने चाहिँ हेजिचुमा मात्र रहेछ। 6 नम्बरमा होत्तो आइसो लेखेको छ। 6 नम्बरमा होत्तो आइसो भनेको के हो त? कोही कोचा लेखेको छ नि हैन, कफी चियालाई चाहिँ हटमा पनि छ आइसमा पनि छ है भनेर भनेको भए यसरी चाहिँ पढ्ने, ठिक छ है। अब खारागे तेइसोकु नो गोहान ओ ओमोरी नि शिते होत्तो कोही ओ त्सुकेरु तो इकुरा नि नारिमासु का लेखेको छ है। खारागे तेइसोकुमा खारागे तेइसोकु अनि गोहाङ चाहिँ ओमोरी गर्ने, खानालाई चाहिँ भोल्युम बढाउने, अनि हट कफी एउटा राख्यो भने कति रुपियाँ लाग्छ भनेर सोधेको छ। हिसाब गर त, खारागे तेइसोको, खारागेको कति छ? 580 छ। यसमा गोहाङ ओमोरी गर्यो भने कति लाग्ने भयो त? गोहाङ ओमोरी पुरासु गोजु एन लेखेको छ नि हैन, त्यसमा प्लस 50 एन हुने भयो। अनि हट कफी भनेको कफी कोचा होतो आइस, यो चाहिँ सोकुगो खाना खाइसकेपछिको नोमी मोनो हैन, 150 रुपियाँ छ नि त।
150 रुपियाँ एड हुने भयो। 580मा गोहाङ है, भातको भोल्युम बढाउने पुरा प्लस 50 भयो। अनि कफी राख्यो भने प्लस 150 भयो होइन। 550 plus 50 plus 150 भनेको कति हुने भयो त? 780 रुपियाँ लाग्ने भयो। यसरी चाहिँ हामीले मेन्यु पढ्ने हो है। अब आजको क्यान्डो चेक। तेइसको यानो मेन्यु लेखेको छ। क्यान्डो नम्बर 9। मेन्यु योन्दे 料理の名前や値段、サービスの内容などを理解することができる。मेन्यु पढेर खानाको नाम, मूल्य र सेवाहरूको बारेमा बुझ्न सक्नुहुनेछ। अब यसमा मुजुकासिकात्ता भन्नुहुन्छ भने एउटा स्टार होइन, देखिता भए दुईटा, योको देखिता भए तिनवटा स्टार दिनु होला। Thank you, धन्यवाद।